जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षामा कुन विषयबाट कति पूर्णाङ्कको प्रश्नहरू सोध्छ। यदि तपाईहरु यसपालि मेडिकल परीक्षणमा तपाईहरु उत्तीर्ण भएको छ भने अब तपाईहरुको लिखित परीक्षामा कुन विषयबाट कति अङ्कको प्रश्नहरू सोध्छ आज म तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिन गइरहेछु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ लिखित परीक्षा, नेपाल प्रहरी जवानको लिखित परीक्षाको पाठ्यक्रम, लिखित परीक्षा योजना, राइटन एक्जामिनेसन स्किम रहेको छ। यहाँ लिखित परीक्षा देहे बमोजिमको परीक्षा योजना अनुसार हुनेछ। यहाँ खण्ड, विषय, पूर्णाङ्क, उत्तीर्णाङ्क, अङ्कभार, परीक्षा प्रणाली र पत्र सङ्ख्या र समय यहाँ रहेको छ। जम्मा यहाँ पूर्णाङ्क 100 पूर्णाङ्कको तपाईहरुको लिखितमा कति 100 पूर्णाङ्कको प्रश्न सोध्छ। जम्मा कति पूर्णाङ्क प्रश्न सोध्छ, 100 पूर्णाङ्कको प्रश्न सोध्छ र त्यसमा तपाईहरुको 40 ल्याउनु पर्छ। पास हुनको लागि कति ल्याउनु पर्छ, 40 पूर्णाङ्क ल्याउनु पर्छ। अब यहाँ हेर्नु कुन विषयबाट कति अङ्कको प्रश्न सोध्छ। क नम्बरमा नेपाली रचना व नेपाली रचनाबाट जम्मा 20 अङ्कको प्रश्न सोध्छ। विषयगत यहाँ नेपाली लेखन रहेको छ, 2 प्रश्न सोध्छ 5 अङ्कको, जम्मा 10 पूर्णाङ्कको। र यहाँ नेपाली व्याकरणबाट सोध्छ 5 प्रश्न 2 अङ्कको, 10 10 20 भयो। त्यसपछि यहाँ खण्ड खमा अङ्ग्रेजी रहेको छ, अङ्ग्रेजीबाट जम्मा 15 पूर्णाङ्कको प्रश्न सोध्छ। विषयगत 5 प्रश्न सोध्छ, एउटा प्रश्नको 3 अङ्क दिनेछ, जम्मा 15 अङ्क। त्यसपछि यहाँ ग नम्बरमा रहेको छ यहाँ गणित, गणितबाट जम्मा यहाँ 40 पूर्णाङ्क, 40 होइन 25 पूर्णाङ्कको प्रश्न सोध्छ गणित विषयबाट। विषयगत 5 प्रश्न सोध्छ, प्रत्येक प्रश्नको 3 अङ्क दिनेछ, 15 अङ्क। र 5 प्रश्न सोध्छ, प्रत्येक प्रश्नको 2 अङ्क, जम्मा 10 अङ्क दिन्छ, 15 र 10 25। समय कति, यहाँ समय 2 घन्टा दिएको छ। यहाँ कति तपाईहरुको समय कति हुन्छ, 2 घन्टा समय हुन्छ। घ नम्बरमा सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण मिलाएर जम्मा 40 पूर्णाङ्कको प्रश्न सोध्छ। वस्तुगत बहुवैकल्पिक प्रश्न सोध्छ, मल्टिपल चोइस। त्यसपछि यहाँ जम्मा बहुवैकल्पिक यसमा सोध्छ, जम्मा के हुन्छ, वस्तुगत प्रश्नै हुन्छ, 40वटा प्रश्न वस्तुगत हुन्छ। त्यसमा सामान्य ज्ञान 20वटा हुन्छ, प्रत्येक प्रश्नको 1 अङ्क दिनेछ। यहाँ 20 प्रश्न 20 अङ्क दिएको छ। यहाँ प्रहरी सेवाबाट 10 पूर्णाङ्कको सोध्नेछ, यहाँ प्रत्येक एउटा प्रश्नको 1 अङ्क दिनेछ। र यहाँ बौद्धिक परीक्षा वा आइक्यूबाट पनि सोध्छ, 10वटा प्रश्न सोध्छ। यहाँ रहेको छ जम्मा कति, 20 10 30 र 20, 20 10 30 र 10 40, जम्मा 40 वटा यहाँ प्रश्न सोध्छ। द्रष्टव्यमा के के उल्लेख गरेको छ तपाईहरु यहाँ हेर्नु। यो पाठ्यक्रमको योजना अनुसार एक पत्रको लिखित परीक्षा हुनेछ। के हुनेछ, एक पत्रको मात्र लिखित परीक्षा हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। परीक्षा योजनामा उल्लेख भए बमोजिम वस्तुगत बहुवैकल्पिक प्रश्न र विषयगत प्रश्नको लागि अलग अलग दुईवटा उत्तर पुस्तिका दिनेछ। के दिनेछ, विषयगत र वस्तुगत प्रश्न लेख्नको लागि अलग अलग उत्तर पुस्तिका दिन्छ, दुईवटा उत्तर पुस्तिका दिन्छ तपाईहरुको परीक्षा हलमा। त्यसपछि यहाँ के भनेको छ, यहाँ परीक्षार्थीले सोही बमोजिमका उत्तर पुस्तिकामा उत्तर लेख्नु पर्नेछ। अब यहाँ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको उत्तर सही दिएमा प्रत्येक सही उत्तर बापत 1 अङ्क। वस्तुगत प्रश्नको यदि तपाईहरु सही एन्सर दियो भने प्रत्येक प्रश्नको 1 अङ्क दिनेछ। त्यो यहाँ भनेको छ। यहाँ भनेको छ के त्यसपछि दिनेछ भने गलत उत्तर दिएमा प्रत्येक गलत बापत 20% अङ्क कट्टा गरिनेछ। यदि तपाईहरु एउटा प्रश्न गलत लेख्यो भने त्यसमा तपाईहरु कति 20% अङ्क कट्टा गरिनेछ लिखित परीक्षामा। अब तपाईहरु एकदमै राम्रोसँग यहाँ पढ्नु के के लेखिएको छ। यसभन्दा अगाडि लागू भएका माथि उल्लेखित समूहको पाठ्यक्रम खारेज गरिएको छ। यो नयाँ पाठ्यक्रम लागू गरेको छ। तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु। जम्मा कति पूर्णाङ्कको लिखित परीक्षामा प्रश्नहरू सोध्छ, जम्मा 100 पूर्णाङ्क प्रश्न सोध्छ र तपाईहरुलाई कति ल्याउनु पर्छ, 40। तपाईहरुको अब फिजिकल परीक्षामा कति मार्क उठाउनु भएछ तपाईहरु यो भिडियोमा कमेन्ट गर्नु। 80, 90 वा 70 कति तपाईहरु लिएर आउनुभएछ फिजिकलमा, तपाईहरु यो भिडियोमा कमेन्ट गर्नु। ल त आजको लागि यति नै, हस्त नमस्कार।